स्टन्ट, ए नाकामा जाने, यसो गर्न खोज्ने, उसो गर्न खोज्ने गर्नुभयो, अब चाहिँ हुने भयो है, यस्तो खालको नयाँ जेनेरेसन आउँदाखेरि राम्रो हुँदो रहेछ भन्ने नेपाली जनतामा एउटा उत्साह चाहिँ देखिएको थियो। पुराना तिनवटा जुन सरकार छन् नि, त्यसैको निरन्तरता देखियो।
हो
उहाँ अहिलेको सरकारबाट अब कसैलाई पनि कुनै पनि भ्रष्टाचारीहरू पकडा पर्दैनन्।
भन्ने फिक्स भइसक्यो, किनकि साँठगाँठ गर्यो होइन, रवि लामिछानेलाई आफ्नो मुद्दा मिलाउनु छ, मानव अधिकार आयोगले के अरे 17 जना सांसदलाई कारबाही गर भनेको छ, त्यो पनि मिलाउनु छ।
साँठगाँठ गरिसके, मिलाइसके, उहाँलाई आफ्नो मुद्दा मिलाउनु भनेको छ, त्यो पनि मिलाउनु छ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ बिहान बिहान जाने, देउबाजीको खुट्टा ढोग्ने, पानी खाने, हजुर अलिकति हामीलाई ज्ञान गुण सिकाइदिनु,
भ्रष्टको खुट्टा ढोग्ने, पुराना जस्तै एकले अर्काको काण्ड मिलाउने होइन, नेपालमा त चल्दै आयो।
खुट्टा एक्लै हजुरको कसरी मैले मिलाउने, मेरो यसरी मिलाइदिनु भनेर त्यो गर्छन् कि भन्ने मलाई, किनभने उहाँहरूले अब माखो मार्नुहुन्न, उहाँहरू पनि पुरानै दल जस्तो हुनुभयो। मलाई त अहिले के शङ्का लाग्न थालेको छ भने कतै यसको चास्नीमा डुब्नुभयो कि, किनभने नभए 76 जना मान्छेको र घाइतेको, किनभने उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री,
हजुर। अब देउबालाई क्लिन चिट दिइसक्यो भने नि भयो होइन, घरमा पुर्याइसकेपछि, घरमा ससम्मान पुर्याएपछि
उहाँलाई त क्लिन चिट भइसक्यो। अब आर्जु म्याडम आएपछि उहाँलाई पनि ससम्मान एयरपोर्टमा जाने, गाडीमा माला लगाइदिने, घरमा ल्याएर सुरक्षित राखिदिने, यिनै यस्तै यस्तै काम गर्दै गएको छ अहिलेको सरकारले।
स्वागत गर्ने,
त्यसकारण जनतामा एक किसिम
प्रचण्डलाई बौलाउन दिएका छन् होइन, सुट दिएको छ।
प्रचण्डजीसँग त छुलुक्क भइहाल्छ नि, सक्छन् र प्रचण्डसँग। प्रचण्ड देख्ने बित्तिकै, प्रचण्डको नाम सुन्ने बित्तिकै उहाँहरूको सातो पुत्लो उडिहाल्छ नि।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
अब धेरै लामो समयपछि भेटघाट भयो डाक्टर साहब, आराम हुनुहुन्छ?
हजुर राम्रो छ, हो धेरै भएको थियो हामी नबोलेको।
कसरी हेरिरहनु भएको छ वर्तमान सरकारलाई? 4 महिना बित्यो होइन, सुरुवाती चरण, सरकार सफल असफल आंशिक सफल, के भन्नुहुन्छ?
हजुर अब अहिले मूल्याङ्कन गरिहाल्ने बेला अलि भएको छैन होला, 5-6 महिनामा, 5-6 महिना पनि पुगेको छैन। तर यो बिच 4-5 महिनाको कार्य को मूल्याङ्कन गर्ने हो भने जति अपेक्षा गरिएको थियो त्यस्तो चाहिँ अलिक भएको लागेन, भएन।
हुन सकेन।
किनभने सुरु हजुर पाउन सकेन।
सुरुवाती जस्तो उत्साहजनक देखिएको थियो त्यसले निरन्तरता पाउन सकेन।
सुरुमा चाहिँ अब हो हामीले ठ्याक्क जे जे भनेको थियो, जस्तो जस्तो सोचेको थियो त्यस्तो थालेको थियो, तर पछि गएर त्यस्तो भएन।
अब डाक्टर साहब, आज हामी संवादको क्रममा गृहमन्त्रीले भोट फिर्ता लैजाऊ भनेका प्रसङ्गदेखि अन्ततः काङ्ग्रेस राजसंस्था पुनर्स्थापना अथवा हिन्दू राज्यको एजेन्डामा अथवा बीपीको लाइनमा फर्किन लागेको हो भन्ने चर्चादेखि लिएर पुराना दलमा पुस्तान्तरणको बहस होइन, ओली या प्रचण्डले छोड्नुपर्ने चर्को दबाब लगायत रासपा जो नयाँ शक्ति छ, दुई तिहाईको शक्तिशाली बहुमतसहित सरकार सञ्चालन गरिराखेका छ, तर अपेक्षा अनुसारको काम गर्न नसकेका आरोपदेखि अझ फुटको सङ्घारमा रासपा भन्ने चर्चाका बिचमा पनि हामी संवाद गर्ने प्रयास गर्दैछौँ।
हजुर हजुर हजुर
डाक्टर साहब, म सुरुवातीमा गृहमन्त्रीले त्यसो किन भन्नुभएको?
हुन्छ हजुर।
उहाँ त अपेक्षा गरे गृहमन्त्री हो, तपाईँले त चर्चा गर्दै आउनुभएको थियो, गृहमन्त्रीको खुब प्रशंसा गर्नुहुन्थ्यो।
होइन, राम्रो काम उहाँले थाल्नु भएको पनि हो, भ्रष्टाचारीहरूलाई पक्रेको पनि हो, तस्करी माफियाहरूलाई
तर एकजना छ डाक्टर साहब अहिले जेलमा, उहाँले पक्रेको मान्छे अपरिपक्वता देखिएन र भने पक्रिनै छोडिदिने के हुन्?
अब यसो रहेछ, होइन यसो रहेछ, यो सरकार
तपाईँहरू त आजीवन हाल्नुहुन्छ पर्सैनीहरूलाई भन्नुहुन्थ्यो।
होइन हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो, तर अदालत उहाँहरूको पकडमा रहेन रहेछ,
अदालत त कसको पकडमा हुन्छ त? स्वतन्त्र हो नि न्यायपालिका त।
त्यस्तो हुनुपर्थ्यो। तर नेपालको अदालत चाहिँ राजनीतिक दलको भागबन्डामा पर्दो रहेछ, किनभने न्यायाधीशहरू एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट मेरो भागमा यति, मेरो भागमा यति भनेर जाँदा रहेछन्। त्यो भएको हुनाले सरकारले त पक्रेर कानुनी प्रक्रियामा लानु पर्यो, उसले त हिरासतमा कति राख्छ र उसको सर्टेन टाइम मात्रै राख्ने हो, बुझाउने त अदालतलाई, अदालतको फैसला अनुसार कारबाही हुने हो।
हो हो हजुर।
अदालतले नगरिदिएपछि अदालत उहाँहरूको पकडमा नै छैन, उहाँहरूले चाहेको कुराको उल्टो गरिदिन्छ। किनभने मैले अघि भनिसकेँ, न्यायाधीशहरू कुनै पोलिटिकल पार्टीको प्रभावमा छन्, पुराना दलको प्रभावमा छन्। अहिलेको सरकारका न्यायाधीशहरू मेरो विचारमा छैनन्। र नेपालमा शम्भु थापाले भने जस्तै गरेर घुसियाहरू छन्, घुस खान्छन् र घुस बुझाएर न्यायाधीश हुन्छन्। यो मैले लगाएको आरोप होइन, शम्भु थापाले भनेको कुराको रिफरेन्स दिएको।
भने पछाडि अदालतले सहयोग गरेन बालेन नेतृत्वको सरकारलाई, स्पष्ट रूपमा तपाईँको बुझाइ।
गरेन, पटक्कै गरेन। बरु फेल गराउनमा चाहिँ र पुराना दललाई खुसी पार्नलाई
तर आरोप त उहाँलाई न्यायाधीश त उहाँकै मान्छे नियुक्त गर्यो भन्ने आरोप लागेको थियो एकचोटि।
होइन, उहाँकै नभनौँ, अब अलिक वरीयताको क्रममा अलिक तलमाथि भएको हो।
तलमाथि भयो।
त्यो गर्न त उहाँलाई अब को कम्फर्टेबल लाग्छ त्यो त उहाँले पाउनु होला, अब कानुनले नदिकन त उहाँले ल्याउनु भएन होला। तर प्रधान न्यायाधीश एउटा हुन्छ, न्यायाधीश भनेको चाहिँ धेरै हुन्छन् नि त।
जस्तो डाक्टर साहब, के अरे तपाईँले सरकारको अलिकति हेर्नुभयो, सरकारले पूर्व प्रधानमन्त्री एवं पूर्व नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवालाई हैन रेड नोटिस मार्फत पक्राउ गर्ने हदसम्म प्रयास गर्यो, सक्ने जति प्रयास गर्यो।
हजुर हजुर, गर्यो गर्यो,
तर अस्ति उहाँ नेपाल फर्किँदा चाहिँ एयरपोर्टमा नेपाल प्रहरी निरीह बने, उल्टै बाक्लो सुरक्षा घेरामा भव्यताका साथ निजी निवास पुर्याइयो।
हजुर हजुर, उहाँलाई ससम्मान घरमा पुर्याइदियो र सुरक्षा दिइराखेको छ, दिन्छ।
भने पछाडि हो
अब
तर यो विरोधाभास भएन र भने स्टन्ट गरे जस्तो भएन र विदेशमा हुँदा चाहिँ पक्रिन्छौँ भन्ने, जेल ठोक्छौँ भन्ने, उहाँ नेपाल फर्काउँदा चाहिँ
विरोधाभास होइन, होइन, यस्तो हो। अहिलेको यो सरकार पनि पुराना तिनवटा जुन सरकार छन् नि त्यसैको निरन्तरता देखियो।
हो
उहाँ अहिलेको सरकारबाट अब कसैलाई पनि कुनै पनि भ्रष्टाचारीहरू पकडा पर्दैनन्।
भन्ने फिक्स भइसक्यो। किनकि साँठगाँठ गर्यो होइन, रवि लामिछानेलाई आफ्नो मुद्दा मिलाउनु छ, मानव अधिकार आयोगले के अरे 17 जना सांसदलाई कारबाही गर भनेको छ, त्यो पनि मिलाउनु छ,
साँठगाँठ गरिसके, मिलाइसके, उहाँलाई आफ्नो मुद्दा मिलाउनु भनेको छ, त्यो पनि मिलाउनु छ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ बिहान बिहान जाने, देउबाजीको खुट्टा ढोग्ने, पानी खाने, हजुर अलिकति हामीलाई ज्ञान गुण सिकाइदिनु,
भ्रष्टको खुट्टा ढोग्ने, पुराना जस्तै एक्लै अर्काको काण्ड मिलाउने होइन, नेपालमा त चल्दै आयो।
खुट्टा एक्लै हजुरको कसरी मैले मिलाउने, मेरो यसरी मिलाइदिनु भनेर त्यो गर्छन् कि भन्ने मलाई चाहिँ कता कता लाग्न थाल्यो। किनभने इन्टरपोल लगाउने मान्छेलाई ससम्मान घरमा पुर्याउँछन् भने यिनीहरू भनेका पनि ढटुवा रहेछन्, नेपाली जनतालाई बेकुफ बनाए।
हो, ससम्मान घरमा पुर्याइदिने,
तर यिनीहरू 5 वर्ष टिक्लान् जस्तो पनि लाग्दैन। अब तिनवटा दल मिलेर आन्दोलन गरेर यिनीहरूलाई फ्याँकिदिन्छन्। यिनीहरूको बच्ने आधार भनेको चाहिँ जनताको विश्वास थियो। एउटा विश्वासका साथ यिनीहरूले भ्रष्टाचार, किन उनीहरूको एजेन्डा त राम्रो थियो, न्यायको लागि
सामाजिक न्याय, सुशासन,
सुशासन र भ्रष्टाचार मुक्त भनेर आएका भनेर जनतालाई बेकुफ बनाएका थिए।
हो, देश बनाउने भनेर आउनुभयो उहाँहरू। हो हो।
तर यिनीहरू आफैले नै अब यसो हेर्दाखेरि यति छिटै जनतालाई निराशा पार्लान् भन्ने लागेको थिएन।
भनेको डाक्टर साहब तपाईँ पनि निराश भइसक्नु भयो होइन यो 4 महिना,
म त निराश हुनैपर्छ, किनभने होइन 23 गते 24 गते अझ 21 22 गतेदेखि नै सुरु हुन्छ यो सञ्चार जगत बन्द गरेदेखि उठेको विद्यार्थीहरूको विद्रोह आन्दोलन जुन थियो, 76 जना विद्यार्थीहरू, नियथा विद्यार्थीहरू, गिदी छरिएका विद्यार्थीहरू, छातीमा गोली लागेर मरेका विद्यार्थीहरू, घुँडा छैन खुट्टा छैन त्यस्ता उडाका घाइतेहरू, यिनीहरूलाई निसाफ देला भन्ने थियो यो बनेको सरकारले।
जनता पनि त निराश छन् नि।
तर यो सरकार भनेको त पुराना सरकारहरू भन्दा पनि गए गुज्रेको रहेछ,
गए गुज्रेको
यसबाट केही पनि हुँदैन। एक दुई दिन सुदन गुरुङले चुरीफुरी लगाउनु भयो सुरुवातीमा, स्टन्ट, ए नाकामा जाने, यसो गर्न खोज्ने, उसो गर्न खोज्ने गर्नुभयो, अब चाहिँ हुने भयो है, यस्तो खालको नयाँ जेनेरेसन आउँदाखेरि राम्रो हुँदो रहेछ भन्ने नेपाली जनतामा एउटा उत्साह चाहिँ देखिएको थियो।
सुरुवातीमा स्टन्ट होइन,
तर त्यो उत्साह जुन थियो, एउटा आशा जुन थियो, त्यो निराशामा बदलिँदैछ। किनभने उहाँहरूले अब माखो मार्नुहुन्न
तर यो त के भयो भने डाक्टर साहब, जस्तो विगतमा जसरी 35 वर्षको जुन वितृष्णा थियो, पातकता थियो, निराशा थियो, त्यसलाई आशामा बदल्ने गरी रासोपा नेतृत्वको सरकारलाई जनताले जुन अपार बहुमत दियो, त्यो माथि त कुठाराघात भयो नि, जेनजी आन्दोलनको अपमान भएन र डाक्टर साहब?
भयो।
यो त 76 जनाको बलिदानको जगमा।
जेनजी आन्दोलन, जेनजी 100% जेनजी आन्दोलनको अपमान भयो। उहाँहरू पनि पुरानै दल जस्तो हुनुभयो। मलाई त अहिले के शङ्का लाग्न थालेको छ भने कतै यसको चास्नीमा डुब्नुभयो कि,
हजुर,
यतापट्टि लाग्नुभयो कि, पुरानाकै निरन्तरतामा लाग्नुभयो कि भन्ने लाग्यो।
पुरानाकै
होइन भने युवाहरूको त्यत्रो बहुमत छ, झन्डै 2/3 छ, 2/3, दुईजना मात्रै कम, 2/3 छ।
दुईजना मात्रै कम।
उसले फटाफट काम गर्दाखेरि रोक्ने कसैले थिएनन्, सबै जनताले ताली बजाउँथे अरे, दियो बालिदिन्थे खुसियालीमा। तर जनताको त्यो आशालाई निराशामा बदल्नु भयो यति छिटै। यति छिटै उहाँहरू यस्तो पत्रु हुनुहोला भन्ने लागेको थिएन। अब हामीले आशा गर्दैनौँ उहाँहरूबाट केही पनि
आशा गर्ने ठाउँ राखेनन् होइन?
छैन, छैन, केही पनि छैन।
त्यसो भए त फेरि नेपाली राजनीतिमा तपाईँले भनेअनुसार त डाक्टर साहब
अर्को जेनजी आन्दोलन सुरु हुन सक्छ।
त्यो त हुनसक्छ, त्यो अर्को पाटो भयो। तर पुरानो जुन अस्थिरताको भुमरीमा हामी फस्दै आएका थियौँ पटक पटक होइन, सरकार फेर्ने बदल्ने, प्रधानमन्त्री फेरिने, मन्त्री फेरिने, सकेसम्म त्यही अनुहारहरू फेरि आउने होइन, एक चेन्ज भएपछि फेरि अर्को आउने जुन प्रवृत्ति थियो नेपाल राजनीतिमा, त्यसले त निरन्तरता पाउने भएन, अस्थिरताको बादल मगाइदिने भयो।
हजुर। अस्थिरताको वातावरणतिर धकेलियो मुलुक। हामीले 2/3 दिएर
भनेको रासोपाले राजनीति स्थायित्व दिन सक्दैन, सुशासन पनि दिन सकेन।
होइन, त्यो लक्षण नै भएन नि। किनभने उहाँहरूले इन्टरपोल लगाउन खोजेको थियो देउपालाई, शेरबहादुर देउपा दम्पतिलाई। इन्टरपोल लाउनै परेन, उहाँ आफै आउनुभयो। आएर सरासर घर जानु भएन। के भन्नुभयो भने मलाई कसले छुन सक्छ नेपालमा, ज्ञानेन्द्रले त सकेनन्, कसले छुने भनेर अहिलेको सरकारलाई दनक दिँदै दिनुभयो, दनक।
ज्ञानेन्द्रले त सकेन, तिमीहरू सक्छौ। हो,
ऊ लाचार बनेर बस्या छ एक।
तर सरकार निरीह भने निकममा हेर्नुहोस् त।
त्यसपछि जब देउपाले त्यति भन्दा पनि सरकार चुइक्क पर्यो, चुइक्क बोल्न सकेन, बरु प्यान्ट भिजाएर बसेको होला त्यो सरकार बनाउने पार्टी र सरकार प्यान्ट भिजाएर बसेका होलान्।
हो हो।
त्यसपछि भोलिपल्ट केपीले दमकमा गएर दनक दिनुभयो। यी आला काँचा भुरा यस्तो केही नजान्नेहरू सत्तामा गएपछि हुँदैन।
हेर्नु त, जनताबाट तिरस्कृत भएका बढारिएकाहरूले अहिले यो सरकारलाई लर्कारिरहेका,
बढारिएका ललकारिसके, ए यस्ताहरूबाट पनि मुलुक चल्छ भने हो, उनीहरूलाई बोल्ने ठाउँ यिनीहरूले
उनीहरूलाई त ठाउँ दिए नि त यिनीहरूले। अब प्रचण्ड जस्तो मान्छेले यो सरकार ढालिदिन्छु भनिराखेका छन्।
उनले त अस्ति नै भने सरकार ढालिदिन्छु भने, अब हेर्दै जानु यो सरकार ढल्छ।
त्यो बल उहाँहरूले नै दिएको नि, उहाँहरूलाई बोल्न सक्ने ठाउँ उहाँहरूले बनाइदिएको, जनताका पक्षमा काम गरेको भए त
हो, किनभने तिनवटा जनताले साथ दिइरहन्थे, तर जनताको पक्षमा काम गरेको त अहिलेसम्म हो। सुरुमा उहाँहरूले सुकुम्बासी के आशा, त्यो सुकुम्बासीहरूलाई पनि एउटा व्यवस्थापन गरिदिन खोजेकै थियो, केही भ्रष्टाचारीहरूलाई पक्रेर
केही आशा जगाउनु भएको थियो, त्यसलाई के व्यवस्थापन भन्ने डाक्टर साहब? 4-5 जनाले त आत्महत्यै गरिसके, अनि
हो भनेपछि त्यो व्यवस्थापन पनि उहाँहरूले
डोजर लगाएको कारण असफल हुनुभयो नि।
त्यसमा पनि असफल हुनुभयो। उहाँहरूले पक्रेर त्यो एउटा विष्णु पौडेलले 4 दिन कि 5 दिन जेल बस्नुभयो, त्यति नै हो उहाँहरूको अहिलेसम्मको एचिभमेन्ट भनेको।
हो, बढी त को बसेको छ र भने ओली बसे कि ओली त हस्पिटलबाटै फर्किनु भयो फेरि।
उहाँ त हस्पिटल आउनुभयो, उपचार गर्नुभयो, हेल्थ चेकअप गर्नुभयो, जानुभयो, सकियो।
त्यही त, मलाई त स्वास्थ्य उपचारका लागि ल्याइयो जस्तो।
स्वास्थ्य उपचार सरकारले गरायो सरकारी खर्चमा, किनभने नभए 76 जना मान्छेको र घाइतेको, किनभने उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री,
अब देउबालाई क्लिन चिट दिइसक्यो भने नि भयो होइन, घरमा पुर्याइसकेपछि, घरमा ससम्मान पुर्याएपछि
उहाँलाई त क्लिन चिट भइसक्यो। अब आर्जु म्याडम आएपछि उहाँलाई पनि ससम्मान एयरपोर्टमा जाने, गाडीमा माला लगाइदिने, घरमा ल्याएर सुरक्षित राखिदिने, यिनै यस्तै यस्तै काम गर्दै गएको छ अहिलेको सरकारले।
स्वागत गर्ने,
त्यसकारण जनतामा एक किसिम
प्रचण्डलाई बौलाउन दिएका छन् होइन, छुट दिएको छ।
प्रचण्डजीसँग त छुलुक्क भइहाल्छ नि, सक्छन् र प्रचण्डसँग। प्रचण्ड देख्ने बित्तिकै, प्रचण्डको नाम सुन्ने बित्तिकै उहाँहरूको सातो पुत्लो उडिहाल्छ नि।
तर डाक्टर साहब, देउबालाई तत्कालीन राजा ज्ञानेन्द्रले जेल पनि हाल्नु भएको थियो होइन, प्राय असक्षम भनेर।
असक्षम भनेरै हालेको
तर उहाँले अस्ति ज्ञानेन्द्रले त सकेन भन्नुहुन्छ, फेरि के भन्नुभयो त्यस्तो?
होइन। अब भन्नुहुन्छ नि, अब उहाँ 84 वर्ष पनि पुग्नुभयो, उहाँले जे बोलो त्यही हुन्छ। 5-6 चोटि प्रधानमन्त्री भइहाल्नुभयो, 7 चोटिको योग छ अरे, अब हुने प्रधानमन्त्री उहाँ नै हो।
अब उहाँलाई बन्नु नै छैन,
होइन, छ, इन्ट्रेस्ट छ, प्रधानमन्त्री हुन्छु, छ, 7 चोटि पुर्याउँछु भन्दै हुनुहुन्छ अरे।
इन्ट्रेस्ट छ अझै
अब यिनीहरूभन्दा त बरु देउपा भएकै ठिक छ नि।
अहिलेका भन्दा, बालेन भन्दा
होइन, गर्नुभयो के त? तपाईँले भ्रष्टाचारीहरूलाई तपाईँहरूले अदालतले छुटाउँछ, भ्रष्टहरूलाई, बलात्कारीहरूलाई, ज्यानमाराहरूलाई छुटाउँछ भने त्यो अदालतलाई पनि साइजमा ल्याउन सरकारले सक्नु पर्यो। न्यायाधीशहरूले तलमाथि गर्छन् पैसा खाएर राजनीतिक आस्थाको आधारमा भने ती न्यायाधीशहरूलाई पनि कटघरामा उभ्याउन सरकारले सक्नुपर्छ।
हो।
अपेक्षा त्यो
तर बालेन त हेर्नु निकम्मा बन्नुभयो क्या, दुई तिहाईको सरकारको प्रधानमन्त्री, उहाँ संसद पनि जानुहुन्न, जनताका प्रश्नको जवाब पनि दिनुहुन्न होइन, बाध्यता जस्तो बोल्नुहुन्छ। अस्ति त्यो सिरामा त्यत्रो घटना हुँदा अन्ततः चौतर्फी आलोचना र विरोध भएपछि लास्टमा बोल्नुभयो।
होइन, उहाँ न
यतिसम्म संसदमा एउटा रेकर्ड बस्यो कि प्रधानमन्त्रीलाई सभामुखले रुलिङ गर्नुभयो हिजो, प्रश्नको जवाब दिनुहोस्, संसद आउनुहोस् भनेर। यो त संसदीय इतिहासमा पहिलो रेकर्ड हो।
यो चाहिँ पहिलो रेकर्ड हो।
यसले के सन्देश दिन खोज्या भन्नु त?
सुरुमा हुन चाहिँ उहाँ
तपाईँ हामीले नै बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेको हो हिजो हो।
हामी नै लागेको हो। मेरो व्यक्तिगत कारणबाट मात्रै करिब करिब 10,000 मत पाउनु भएको छ, मेरो व्यक्तिगत कारणबाट, मेरो व्यक्तिगत इन्फ्लुएन्सबाट। हामीलाई नयाँ मान्छे चाहियो जसले महानगरपालिकामा पुरै खुलेरै मेरो घरबाट माथि छानामा बसेर घन्टी बजाएको मेरो श्रीमतीले सबभन्दा पहिला।
तपाईँ त खुलेरै समर्थन गर्न लाग्नु भयो नि। हो, भनेपछि त्यसलाई पुँजीकृत गर्न सक्नु भएन उहाँहरूले। तपाईँहरूको माया,
हाम्रो मायालाई, हाम्रो सम्मानलाई, हाम्रो अपेक्षालाई उहाँहरूले गर्न सक्नु भएन।
हाम्रो समर्थनलाई,
अब हुन त बालेन शाहको कम बोल्ने बानी छ, यो हामीलाई थाहा छ, त्यो सही पनि हो,
त्यो त सही पनि हो क्या। धेरै बोल्नुपर्छ, धेरै भाषण घन्टौँ बोल्नुपर्छ भनेकै छैनौँ नि, तर आवश्यक पर्दा जवाब दिनै पर्ने ठाउँ त प्रधानमन्त्री जवाबदेही हुनु पर्यो।
पर्दैन तपाईँ नबोल्दा पनि जवाब दिनै पर्ने ठाउँमा बोल्नै पर्यो, बोल्नु पर्ने ठाउँमा बोल्नै पर्यो। अब यता यो बजेट भाषण के राष्ट्रपतिले पढ्नु पर्थ्यो क्यार, जुरुक्क उठेर हिँड्नुभयो 1 मिनट 2 मिनटमा।
हो,
त्यस्तो अर्जेन्ट के थियो त्यहाँ हामीले बुझेनौँ, त्यो पनि अलिकति अमर्यादित जस्तो चाहिँ देखियो, अटेर गरेको हो कि भन्ने जस्तो चाहिँ देखियो।
त्यो त अटेर गरिराख्नु भएको छ नि उहाँले, संसदलाई अटेर गरिराख्नु भएको छ, राष्ट्रपतिलाई अटेर गर्नु भएको छ।
अनि संसदमा जानु नै थिएन, टाइम टाइममा त प्रधानमन्त्रीले जानुपर्छ। हुँदा हुँदा उहाँकै पार्टीको सभामुख, उहाँकै पार्टीको सभामुखले रुलिङ गर्नु पर्यो, प्रधानमन्त्री आउनु पर्यो, सांसदहरूले उठाउन खोजेका कुराको जवाब दिनु पर्यो भनेर रुलिङ गर्नुपर्ने अवस्था भनेको चाहिँ अलिकति दयनीय अवस्था हो। यो कुरामा उहाँले विवेक पुर्याएको राम्रो। हामीले धेरै अपेक्षा गरेका छौँ एउटा पढे लेखेको स्ट्रक्चर
सत्ताबाट बढारिनुभन्दा सच्चिएको राम्रो
सत्ताबाट बढारिनुभन्दा सचिएको राम्रो। तपाईँ एउटा स्ट्रक्चरल इन्जिनियर हो, भ्रष्टाचार गरेको आरोप लागे पनि छैन, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि राम्रो कामको थालनी गरेको पनि थियो, प्रधानमन्त्री हुँदा आशाका किरणहरू नेपाली जनतामा तपाईँले जगाएको पनि हो। त्यसमा चाहिँ निरन्तरता दिनु, तपाईँ नबढारिनु, तपाईँ कमजोर हुनुभयो भने पुराना दलहरू फेरि आउँछन् र तपाईँको टाउको कुल्चिन्छन्,
भनेको फेरि ओली देउबा प्रचण्डले मौका पाउन सक्छन्, मौकाको फाइदा उठाउन सक्छन् यिनीहरूले,
पाउँछन्। 35 वर्ष रुल गरे, त्यसपछि त नयाँ जेनेरेसनलाई हालेर केही माखो मर्दो रहन्छ भनेर किन दिन्छन् र मत?
यो धमिलो पानीमा माछा मार्न सक्छन् होइन। फेरि बढारिएकाहरू, जनताबाट लखेटिएकाहरू,
मार्न सक्छन्। बढारिएका लखेटिएकाहरू, हेलिकप्टरबाट उडेर ज्यान जोगाएकाहरू,
उडेकाहरू, विदेश गएकाहरू उपचारका बहानामा आइसक्यो नि देउबा फेरि अब सभापति बन्ने।
विदेशमा उपचारका नाममा 5-6 महिना बसेर आएर सुटुक्क नबोलिकन घर गएनन्, सरकारलाई थर्काएर गए, छोर देखा राजा ज्ञानेन्द्रले सकेन तैँले छोरा देखा भनेर ओपन च्यालेन्ज।
हो, तिमीहरू सक्छ। हो,
र तपाईँहरू गर्न सक्नुहुन्न भने बरु बेलैमा छोडिदिनु न छोडिदिनु, बरु अर्को इलेक्सन गरौँला, केही गरौँला, अर्थ होला। तपाईँहरूबाट चाहिँ अब माखो मर्ला भन्ने हामीलाई लाग्न छोड्यो।
अब सम्भव छैन त्यसो।
अब आर्जु आएर आर्जुले अर्को दनक दिन्छन्, हेर्दै जानु।
देउबाले दिए, ओली त दिँदै हिँडेका छन्, प्रचण्ड दिए।
ओलीले त सुरुमै, प्रचण्डले त सुरुमै भनेको देखाइदिन्छु तिमीहरूलाई भनेको थियो, अनि थर्र पनि भयो होला, डर पनि भयो होला।
होइन, सुशासनकै कुरा गर्ने हो भने त यिनीहरूलाई पक्रेर थुन्न सक्ने ल्याखत त छ, यिनीहरूको आरोपै आरोप छन् यिनीहरूमाथि, होइन?
पुरै प्रमाणित आरोप यत्र यत्र फाइल छन् नि, अख्तियारमा पनि छन्, सिआइबी सबैतिर छन् नि फाइल।
हो, तर सरकारले आँट नगरे हो, किनकि आफ्ना पनि छन् नि त फेरि।
डरायो डरायो, आफ्नै पनि भर पनि होला, आफ्नै पनि फाइल खोल्नुपर्ने हुनसक्छ।
ओली देउबा प्रचण्डलाई हाल्दै गर्दा रविलाई पनि हाल्न पर्यो।
त्यो उहाँलाई पनि, उहाँका पनि
मानव अधिकारले मुद्दा चला भनेको छ, तिनीहरूलाई पनि चलाउनु पर्यो।
चलाउनु पर्यो,
सुशासनको कुरा गर्दा त प्रतिशोध ढङ्गले जान पाएन।
पाएन, बरु सबैलाई बराबर हुनु पर्यो,
हो, त्यसो हुँदा आफ्ना पनि गइहाल्छन्। अनि संसद आधा हुनेवाला
आफ्ना पनि पर्छन्। त्यसकारण यो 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 लहरो नै नतानो, पहरो गर्जिन्छ, पहरो गर्जिन्छ भनेर मुद्दा मामिला भ्रष्टाचारी बलात्कारीहरू यस्तो कसैलाई केही गर्दैनन्।
लहरो तान्दा पहरो।
निर्मला पन्तले निशा पाउँछिन् कि भन्ने कता कता झिनो मसिनो आशा थियो,
गृहमन्त्रीले के भन्नुभयो सुन्नु भएन?
हजुर
उहाँको परिवारलाई पीडा हुन्छ अरे त्यो विषयमा बोल्दा, त्यो कुरा नउठाउनुहोस्, प्रश्न नसोध्नुहोस् भन्नु भएन अस्ति राष्ट्रिय सभाको बैठकमा?
होइन, त्यो पनि मैले सुने, त्यो पनि त्योभन्दा पनि इन्ट्रेस्टिङ चाहिँ भोट फिर्ता लैजाऊ, तिमीले दिएको भोट फिर्ता लैजाऊ भनिदिनु भने सिधै।
तर निर्मला पन्त अब गृहमन्त्री सुदन गुरुङले न्याय दिन्छन् भनेको थियो नि जसरी, होइन?
हजुर, हामीले आशा गरेका थियौँ।
या बालेन शाह आएपछि हो अपेक्षा गरेका थियौँ नि त, अपेक्षा थियो नि, किनकि विगतका त कहीँ न कतै जोडिन्छ, सेटिङ छ होइन भन्ने थियो, उनीहरूले नै बचाएको हो त्यो अपराधलाई भन्ने थियो।
हो, त्यो त 100%।
तर अहिलेको सरकार त कसैको दबाब प्रभावमा
यो त एक किसिमको स्वतन्त्र हिसाबबाट बनेको हो
कुनै दलले रोक्न सक्ने छैन।
छ
तर गृहमन्त्रीले भनिदिनु भयो त्यो विषयमा त प्रश्नै नगर्नुहोस्, परिवारलाई पीडा हुन्छ अरे।
होइन। परिवारलाई पीडा हुन्छ, कुरै उठाउनु हुँदैन, बिर्सिनु पर्यो त्यो। त्यस्तै गरेर हिजो त्यो आफ्नो मतदान आफ्नो मतदाताहरूसँग जाँदाखेरि केही कुराहरू सोधेछन्, तिमीले दिएको मत फिर्ता लैजाऊ भनिदिनु भएछ। भनेपछि सकिगयो नि कुरो, अब के अरू के आशा गर्नु र? यस्तो गरिदिनु न भनेर केही कुरा रिक्वेस्ट गर, हुन त आफैले जानेर गर्नु पर्थ्यो।
यो गृहमन्त्री
सुरुमा त निकै धक्कु लाउनु भयो, राजदरबारको फाइल खोल्छु, यो गर्छु त्यो गर्छु भन्नुभयो, अनि भन्सारसम्म पनि पुग्नुभयो। भनेको त्यो भनेको चाहिँ स्टन्टबाजी गर्नुभएको रहेछ, न दरबारको फाइल खुल्छ,
कसरी चर्चामा आइन्छ त्यो कुरामा लागेको छ क्या सरकार, होइन?
लागेर छन्
परिणाम दिने कुरामा भन्दा पनि अलि पब्लिकको ध्यान कसरी खिच्न सकिन्छ, होइन?
के सकिन्छ, स्टन्टबाजी गरेर छन् भन्ने कुरो बुझियो। हामी पनि भ्रममा पऱ्यौँ, किनभने नयाँ छन्, भ्रष्टाचार
तर तपाईँ जतिको मान्छे यति छिटै निराश हुनुभयो डाक्टर साहब।
होइन, निराशा पूर्ण रूपबाट निराश चाहिँ भएको छैन, अलिकति स्टिल होप चाहिँ बाँकी छ।
तर उहाँहरूले के भनेको सच्चिनु पर्यो भन्ने तपाईँको सुझाव हो, बेलैमा सच्चिनुहोस् है भन्नु।
सच्चिनु पर्यो, बेलैमा सच्चिनुहोस्। र तपाईँहरूलाई चाहिँ अब कानुनी प्रक्रिया पुर्याउन फाइल स्टडी गर्दै हुनुहुन्छ कि कता कतै त्यस्तो पनि त हुनसक्छ नि, किनभने आफूले लगेर बुझाइदियो अदालतले छोडिदिन्छ, अनि त्यस्तो गर्नु नहुने रहेछ। पुरै स्टडी गरेर केसको पुरै फाइल बनाएर सप्रमाण दिनु पर्यो भन्ने लागेर त्यसो गर्नुभएको भए राम्रो कुरा हो। होइन भने बढारिनुभन्दा अगाडि सच्चिन सल्लाह दिन्छु। तपाईँहरूप्रति अहिले जनताको आशा होइन, निराशा चाहिँ बढेको छ।
काङ्ग्रेस एमाले हो, काङ्ग्रेस एमाले माओवादीको हविगत नहोस्, होइन?
काङ्ग्रेस एमाले माओवादीको हविगत नहोस्, किनभने उनीहरूले त ज्याने त्याने 35 वर्ष त टिकायो त, तपाईँहरू त 35 महिना पनि टिक्नुहुन्न।
यति छिटै। हो हो, यस्तै हो भने
यही पारा हो भने जनताको विश्वास घटिगयो, जनता कसरी
अब ग्यास दिन सकेका छैन, महँगी नियन्त्रण गर्न सकेन यो सरकारले।
होइन केही पनि होइन त, अब त आशै छैन नि, अब त केही पनि गर्दैन नि।
तपाईँ हामीलाई खाना खाने ग्यासै नदिने अनि सुशासनको नारा लगाएर हुन्छ भने
हजुर त्यही त, त्यो अब त्यो पार्टी पनि मेरो विचारमा 2-3 टुक्रा हुन्छ होला।
त्यो त मैले अघि सुरुमा पृष्ठभूमिमा जोडेको छु, म त्यहाँ आउँछु डाक्टर साहब, होइन?
मैले त लक्षण देखिसकेँ।
त्यसको भविष्य के हुन्छ त्यो म आउँछु। त्योभन्दा अगाडि चाहिँ अलिकति जोडौँ। नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा छ अहिले।
हजुर
सर्वोच्च अदालतले पुनरावेदनको आदेश दिएर चाहिँ फेरि त्यो मुद्दालाई बिउताइदियो।
हजुर
एउटा किनारामा लागिसकेका मुद्दा, भलै एउटा पक्ष असन्तुष्ट थियो, ऊ अर्को पार्टी खोल्ने लगभग तयारीमा जुटेर राष्ट्रिय भेला मार्फत उसले पार्टी घोषणा गर्ने तयारी नै
पार्टीको अध्यक्षै बनाइसके, चुनाव आयोग निर्वाचन आयोगमा गएर उनीहरूले दर्तै गरे, के के गरिसकेका थिए त।
त्यही त हो लगभग तयारी गरिसकेका बेला फेरि के अरे सर्वोच्च अदालतले पुनरावेदन भनिदियो, त्यो तत्काललाई रोकियो।
हजुर हजुर हजुर।
निकट भविष्यमा काङ्ग्रेस फुट्ने कुरामा कुनै दुई मत छैन। उहाँहरूले अस्तिको 5 बुँदे प्रस्तावबाट नै पार्टी फुटाइसक्नुभयो, किनकि अदालतले एउटालाई वैधानिकता दिएको छ, उहाँहरू देउबाकै नेतृत्वमा 15औं महाधिवेशन हुन्छ भनिरहनु भएको छ। काङ्ग्रेस भलै अहिले बिग्रिए पनि उसको नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान छ, मुलुक सङ्कटमा हुँदा उसले अग्रणी भूमिका खेलेको इतिहास साँच्ची छ होइन।
योगदान छ, छ छ गरेको हो, छ छ छ।
यसो भनिरहँदा काङ्ग्रेस यो हविगतमा कसरी आइपुग्यो भन्नुहोस् त?
होइन, लिडरसिप।
गगन थापाका कारण कि देउबाका कारण? अहिले बहस त त्यतातिर छ नि डाक्टर साहब, तपाईँ एउटा प्रोफेसनल प्रोफेसर डाक्टर हुनुहुन्छ होइन, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, पञ्चायत हेर्नु भएको छ, बहुदल हेर्नुभयो होइन, काम गर्ने अवसर पाउनुभयो होइन।
हजुर हजुर, सबै सबै हेरेको छ, भइरहेको छ। हजुर, हो हो।
अब कसको दोष देख्नुहुन्छ काङ्ग्रेस किन यो हविगतमा आइपुग्यो?
काङ्ग्रेसको यो हविगत बनाउनमा जो मुख्य व्यक्ति हुन्छ उसैलाई दोष जान्छ,
अब काङ्ग्रेस एक हुन सक्छ कि सक्दैन?
पार्टी सभापतिलाई नै जान्छ, किनभने उहाँको नेतृत्वमा, किनभने भनौँ न बिपीको पालादेखि किसुनजीको पालादेखि अब गणेशमानजीहरू जस्तो त्यस्तो त्यागी एउटा चाहिँ भनौँ न विश्वमा एउटा इतिहास बनाएर जानुभएको हो। तर शेरबहादुर देउपाजी अहिले जो सभापति हुनुहुन्छ, व्यक्तिगत रूपमा त उहाँलाई म केही भन्दिनँ, उहाँलाई कसले सक्नुभयो भन्दा आर्जु म्याडमले। आर्जु म्याडमलाई फेरि यो फेरि पैसा राम्रो लाग्दो रहेछ, त्यो हरियो डलर त देख्नै नहुने, लाने थुपारिहाल्ने, फेरि त्यो अलिकति एक कोठाले मात्रै होइन, दुई कोठाले मात्रै होइन, तीन कोठा घरभरि डलरले भरेको रहेछ।
दर्बे मोह
द्रव्य मोह भन्छ त्यसलाई, यति
यति धेरै कि पैसा देख्नै नसक्ने।
त्यो देख्ने। अनि त्यो घरमा डढेको पैसा भयो, अब त उनीहरू सकियो होला, गरिब भयो होला भन्ने नेपालीलाई परेको थियो नि। पछि बुझ्दै जाँदाखेरि त त्यो त्यसो सागसब्जी किन्ने पैसा रहेछ। मेन उहाँहरूको सम्पत्ति त सयौँ ठाउँमा बाँडेर राख्नु भएको छ अरे,
सयौँ ठाउँमा।
सयौँ ठाउँमा। अनि भन्न चाहिँ के भन्नुहुन्थ्यो आर्जु म्याडमले संसदमा भने, घर बनाउँदैछु, मलेसियाबाट काठ किन्नु पर्ने, 7000 भनिदियो, कसरी किन्नु मैले, मेरो छोराले के खान्छ, मेरो छोराले के खान्छ भन्नुहुन्थ्यो।
केही छैन मेरो छोराको नाममा भने।
भरे भन्दा त यो हिल्टन होटेल सुटेल यस्ता कति 83 ठाउँमा त जग्गा रहेछ।
हजुर।
अब हिरा मोती जबारा सुन कति होला नि कति, 3 कोठा त पैसै डढे। उहाँको एउटा छोरो मेरो छोराले के खान्छ भन्नुहुन्छ। अब उहाँहरूले गर्दाखेरि देशको बेइज्जत भयो, नेपाली जनताको अपमान भयो र जनताले एक किसिमले बदला त लिएकै हुन्, मुक्कै मुक्काले हाने हुन्, लात्तै लात्ताले हाने हुन्,
हजुर। ठिकै गरे भन्ने हो तपाईँको?
पुगेन भन्ने हो।
अझै पुगेन होइन?
किन पुगेर रहन्छ भने देउपाले आएर फेरि थर्काए नि, मलाई कसले छुन सक्छ नेपालमा भनेर जब थर्काए नि भनेपछि पुग्या रहन्छ भन्ने पो लाग्यो मलाई त।
हो हो। जस्तो डाक्टर साहब, जसरी अहिले बालेन शाह नेतृत्वको सरकार पनि असफल भइरहँदा होइन, काङ्ग्रेसको विवादका विषयमा हामीले कुरा गरिसक्यौँ, तपाईँको निष्कर्ष रह्यो पार्टी फुट्छ ढिलो चाँडो होइन, एक हुन सक्छ काङ्ग्रेस?
हजुर, त्यो पार्टी त फुट्छ, अब एक किसिमले फुटिसक्यो त,
त्यहाँ गगन थापा बढी दोषी कि देउबा?
दुईजना इक्वल्ली बराबर, किनभने महामन्त्री भइसकेपछि सभापतिलाई ठेगानमा राख्न सक्नु पर्थ्यो, महामन्त्रीको पनि रोल हुन्छ, बेलैमा सक्नु भएन, बेलैमा विद्रोही भएन।
बराबर? किनकि गगन बेलैमा सक्नु भएन, बेलैमा विद्रोह पनि भएन भन्ने।
यति विक भयो पार्टी कि अब आउने स्थानीय इलेक्सनमा काङ्ग्रेस
जब जनताहरू काङ्ग्रेस भनेको अब यसले गर्नै सक्दैन भन्ने ठाउँमा दिगदार भइसकेका थिए, त्यो बेला विद्रोह भयो होइन, त्यसकारण गगन थापाले बहुमत पाउन सकेनन्।
हो बहुमत पाउन सकेनन्, बेलैमा विद्रोह गर्नु पर्थ्यो।
विश्वास एकदमै गुमिसकेका थियो भनौँ न होइन, जिरो लेभलमा पुगेको
हो, विश्वास गुमिसकेको थियो, जिरो, राष्ट्रिय देवर मात्रै हुनुभएको थियो।
हो।
राष्ट्रिय भाउजूको राष्ट्रिय देवर
राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हुनुभएको थियो काङ्ग्रेसको महामन्त्रीहरू। उनीहरू भनेका युवा थिए, भविष्य थियो, मुलुक लिड गर्न सक्नु पर्थ्यो होइन, एउटा त्याग तपस्याका कुराहरू हुन्थे। तर लुरुक्क पर्नुभयो, कतै चास्नी चास्नी आइहाल्छ कि होइन, चास्नी खाएर मात्रै बोलिएन नि, नभए बोलिहालिन्थ्यो नि।
आइहाल्छ कि भनेर भने पछाडि समयमा विद्रोह हुन सकेन हैन, दाइ भाउजूका विरुद्ध समयमै बोल्न सकिएन भन्ने तपाईँको निष्कर्ष रह्यो।
सकेन, सकिएन। मेरो निष्कर्ष उनीहरू पनि
त्यसकारण गगन पनि दोषी छन् उनले। अर्को कुरा, पार्टी विशेष महाधिवेशनबाट सभापति भइसकेपछि पार्टी पनि त मिलाउन सक्नु पर्थ्यो नि, सक्नु भएन, एक गर्न सक्नु भएन, त्यसकारण पनि उहाँ पनि असफल हुनुभयो भन्ने तपाईँको निष्कर्ष रह्यो।
हो, पार्टी पनि मिलाउन सक्नु भएन, एक गर्न सक्नु भएन, उहाँ पनि असफल हुनुभयो।
जस्तो बालेन सबै सरकारहरू तपाईँले पञ्चायत हेऱ्यो या व्यवस्था फेरिए, नेता फेरिए, मन्त्री फेरिए, प्रधानमन्त्री फेरिए हैन, बुढाबुढी पनि हेरियो, अब युवा पनि हेरियो, तर कोही हुँदा पनि यो मुलुकमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्यायको आभास तपाईँ हामीले गर्न सकेनौँ, जनताले गर्न सकेनन् समग्रमा भन्नुपर्दा। अब डाक्टर साहब समाधान के हुन सक्छ, अब के चाहिँ चाहियो हैन?
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले अब एउटा
अब अहिले मैले जोड दिन खोजेको
अनेस्टली मनमा लागेको कुरा भनौँ न, हिजो बरु मरिसमानको पालामा प्रधानमन्त्री भएको बेलामा न्याय प्रणाली पनि ठिक थियो,
हो,
सुशासन पनि थियो भन्छु। अहिले त भ्रष्टाचार यस्तो थिएन, विदेशमा त्यसरी पैसा थुपारिएको थिएन। मरिचमान भनेको पञ्चायत, राष्ट्रिय पञ्चायत थियो, पञ्चायतको माथि अध्यक्षदेखि लिएर त्यतिकाचोटि प्रधानमन्त्री भएर त्यत्रो लामो जीवनकालभरि एउटा सत्तामा बसेको मान्छेको भ्रष्टाचार गरेको अहिलेसम्म रेकर्डै भेटिएन। कुखुरा पालेर बस्नु भएको छ धापासीमा। यिनीहरू त द्रव्य पिशाच, यिनीहरूले भने र कमाउ धन्दामा लागेर छन्, जनतालाई निराश पारे। हुँदा हुँदा काठमाडौँभरि, नेपाल अधिराज्यभरि ग्यासका सिलिन्डरले भरिएको छ गोदाम, जनताले पाउँदैनन्, जनताले
तर जनताले पाएका छैनन्, कालो बजारी
सबै कालो बजारी, अनि तिनीहरूलाई पक्रिँदैन फेरि। भनेपछि त यो कस्तो भयो भने उहाँको नेचरै होला, केही न केही गर्नु होला प्रधानमन्त्रीले भन्ने लागेको थियो। जुन दिन छोडेर हिँड्नुभयो नि, कुनै महत्त्वपूर्ण कुराका लागि छोड्नुभयो होला जस्तो लागेको थियो भन्ने लाग्यो, त्यो होइन रहेछ।
व्यस्त हुनुहुन्छ होला भन्ने भयो।
उहाँ सुत्न जानुहुन्छ कि कतै केही अब केही बानी छ कि उहाँको, मलाई थाहा भएन।
जस्तो अहिले एउटा मुद्दा जोडतोडले भनेको हिजोका विरोधीहरू, विशेष गरी राज संस्था नचाहने अथवा राजाका विरोधीहरू होइन, राज संस्थाका विरोधीहरू, पर्सनल्ली ज्ञानेन्द्र शाहका विरोधीहरू पनि अब राष्ट्रिय एकताका लागि राज संस्था चाहिन्छ कि क्या हो, कसैले पनि गर्न सकेनन्।
हजुर
राजनीतिक स्थायित्वका लागि अब अभिभावकीय राज संस्था यो मुलुकमा चाहिन्छ कि भन्ने धेरैको मनसाय बन्दै गएको देखिन्छ।
हजुर हजुर, मनसाय मात्रै होइन, काङ्ग्रेसको भेटरन लिडरले भनिसक्नुभयो नेपालमा राज संस्था चाहिन्छ अभिभावकको रूपमा हामीलाई।
हो, सुरेन्द्र भण्डारीले
हजुर भनिसक्नुभयो क्लियर कट।
तर काङ्ग्रेसले क्लियर गर्न सकेन, दोग्ला चरित्र देखायो क्या उसले पनि।
होइन, काङ्ग्रेसमा दोग्लै हुन्छन् उनीहरू, प्रायः दोग्लै हुन् होइन, दोग्ला चरित्र चाहिँ देखियो। तर उहाँले भनेको कुरामा नेपाली जनता सहमत छन्, उहाँको मात्रै होइन,
उहाँले त राज संस्था र हिन्दू राज्यका पक्षमा क्लियर गरेर जानुपर्छ भन्नुभयो क्या, पारित गरेरै जानुपर्छ यो भेलाले भन्नुभयो नि, तर मानेनन्।
खुलेरै के हो। अहिले आएर चाहिँ के भयो भने शेरबहादुर देउपाले नै म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र फर्काउने झल्का दिनुभयो। 5-6 महिनामा उता तालिम के के लिएर आउनुभयो, कता कता कसलाई भेट्नु थाहा भएन। 81 उहाँले म हिन्दू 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 भन्नुभयो, तपाईँ हिन्दू हो कि क्रिस्चियन हो भनेर कसैले सोधेको पनि थिएन। हेर्नु है, सोध्यो भने भन्नु ठिकै हो, तपाईँको आस्था कता छ भन्दा म चाहिँ अब सनातन मान्छु भन्ने, तर म हिन्दू भनेर किटान गरेर भन्नुभयो भनेपछि नेपाल एउटा चाहिँ कता जाँदैछ भने वैदिक सनातन हिन्दू राष्ट्रपट्टि जाँदैछ।
सोधे भने भन्नु ठिकै हो। काङ्ग्रेस ढिलो चाँडो त्यसमा जान्छ, त्यो कुरा क्लियर गरिसक्यो उसले अस्ति।
एक
घुमाउरो पारामा सनातनी राष्ट्रका रूपमा भने पछाडि उसले हिन्दू राष्ट्रको एजेन्डा बोक्यो क्या, देवा समूहले, देउपा समूह।
बोको अर्को कुरो आउने बित्तिकै मलाई राजाले त समाउन सकेनन् भनेर राजालाई सम्मान दिइसके, राज संस्था ल्याउँछन्।
हो, सम्मान दिए कि अपमान गरेको थियो?
अपमान गरेको होइन नि, सम्मान होइन, राजाले सकेनन् भनेर राजापट्टि नि मान्छेको ध्यान, पूर्व राजा भनेनन् नि उनले, पूर्व राजा ज्ञानेन्द्र भनेनन्, अहिले पनि राजै मानेका छन् भनेपछि त्यो असक्षम भनेर अलिक दिन थुनेको त अब असक्षम भएरै थुनेको हो होइन।
सकेनन् भन्यो भने त अपमान भयो नि।
त्यसपछि यतातिर आएर म हिन्दू हुँ भन्नु, अर्को कुरो आएर राजाको कुरो प्रसङ्ग उठाउनु भनेपछि र जनताले पनि यी दलहरू भन्दा त बरु एउटा राज संस्था नै ठिक रहेछ। यी धेरैलाई 7वटा प्रदेश छन्, मन्त्री त्यतिकै, सभासद त्यतिकै, बजेट जति सबै उनीहरूलाई राज्य दोहन गर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, नातावाद कृपावाद पहिलाको भन्दा 10 गुणा बेसी अहिले गरेको हुनाले
राज्य दोहन गर्ने क्या, लुट्ने लोकतन्त्रका नाममा। 27 जना सल्लाहकार प्रधानमन्त्रीका, हेर्नुहोस् त।
अनि 27 जना सल्लाहकार, राम राम,
स्वकीय राख्ने भनेर निर्णय गर्यो। सुशीला कार्की नेतृत्वको सरकार के अरे नेतृत्वको सरकारले चाहिँ हटाएको थियो हैन, खारेज गरिदिएको थियो।
हजुर हजुर,
तर बालेन शाह आइसकेपछि फेरि स्वकीय चाहियो अरे सांसदलाई।
त्यो पनि होइन, उहाँलाई 100 जना अरू हामी सल्लाहकार हुन्छौँ भनेर जानु न, बालेन शाहले अहिले नियुक्ति दिनुहुन्छ तपाईँलाई।
के फरक देखियो भने डाक्टर साहब?
केही पनि फरक देखिएन, बरु निराशा चाहिँ बढ्यो। उहाँहरूमा त हामीले होप देखेका थियौँ,
उहाँको त फोटोकपी जस्तो भयो नि, पुरानाको फोटोकपी जस्तो।
फोटोकपी ठ्याक्कै ठ्याक्कै फोटोकपी, बरु पुराना हुँदाखेरि अलिकति
उहाँहरूले गर्नुभएको भनेकै बदला लिने, पुरानाले जे जे गरेको थियो त्यसैको बदला लिने। अनि के भन्ने भने तिमीहरूले 35 वर्षसम्म के गरेको थियौ हैन, तिमीहरूले हुँदा ठिक गरेको थियौ त, अनि हामीलाई मात्रै प्रश्न गर्ने उहाँहरूको तर्क क्या।
हामी
हिजोकाले ठिक नगरे भएर पो उहाँहरूलाई ल्याएको त।
हो त्यो हो, उनीहरूले ठिक नगरेको हुनाले ठिक गर्छन् कि भन्ने अपेक्षासहित उहाँहरूलाई ल्याएको थियो, तर उहाँहरूले 5 महिना 6 महिना नपुग्दा नै जनतालाई निराशा।
भनेको अबको विकल्प राज संस्था हो डाक्टर साहब। त्यसो भए तपाईँले हस्ताक्षर गर्नु भएन?
राज संस्था त अपरिहार्य छ।
हस्ताक्षर अभियान पनि चलिरहेको छ नि अहिले, गर्नु भएन?
गरेँ, मजाले गरेँ मैले, 1 नम्बरमै छ मेरो नाम पुरै।
तपाईँको परिवारले नि गर्नुभयो, सिङ्गो परिवार।
हाम्रो त सिङ्गो परिवार यहाँदेखि मात्रै होइन,
तपाईँको सुझाव अरूलाई पनि गर्नुहोस् भन्ने होइन।
मेरो कारणबाट मात्रै 10,000वटा सिग्नेचर भएको छ।
कति जति सिग्नेचर होला डाक्टर साहब यो विषयमा, यो मुद्दामा?
1 करोड प्लस हुन्छ, हुन्छ छ,
1 करोड प्लस हुन्छ, विश्वास छ? त्यसो भने त राजा आइहाल्यो नि अनि यो देशमा।
आइसक्यो त। राजा त राजा कहीँ गएकै रहन्छन् नि, राजा त राजै रहेछन्।
भनेको अलिकति राष्ट्रवादी होइन, भलै म असहमत हुन सक्छु होइन, म राज संस्थाप्रति या पूर्व राजा ज्ञानेन्द्रप्रति मेरा असहमति होलान्, तर नेताभन्दा राष्ट्रवादी त उहाँ नै देखिनु भएन। उहाँ देश छोड्नु भएन कम्तीमा।
नेताभन्दा राष्ट्र हो सबभन्दा ठुलो तपाईँले कुरो
र अर्को कुरा, उहाँलाई सत्ताको मोह लागेन। उहाँ चाहेको भए अस्ति 27 गते पनि आउन सक्नुहुन्थ्यो।
हो। 27 गते पनि आउन सक्नुहुन्थ्यो, त्यही बेला पनि अलिकति अलिकति दमन गर्न खोजेको भएदेखि
यत्रो 18 वर्ष भनेको 65 सालदेखि, गणतन्त्र आएको 65 सालमा हो, त्योदेखि आजसम्म उहाँले जनताको चाहनालाई रेस्पेक्ट गरेर मजाले बस्नु भएको छ।
रेस्पेक्ट गर्नुभयो।
कसैलाई आरोप प्रत्यारोप छैन।
जनताको जे इच्छा छ, जनताको जे इच्छा छ त्यही गर भनेर राजगद्दी हाँसी हाँसी त्याग्न सक्यो भनेपछि त्यो कस्तो कवि हृदयको राजा,
राजगद्दी त्यागेर त्यो त सबल पक्ष हो नि। तर यहाँ नेताहरू त के अरे सत्ताबाट विमुख भएको 2 दिन 4 महिना भएको छैन, बरबराउन थालिसक्यो।
त्यो कुर्सी बरबराउन थाले हो,
देउबा बरबराउनु भएको छ, ओलीको अब कुरै छोडौँ।
दमकमा गएर बरबराउन थाल्नुभयो, सत्ता बिना बस्नै नसक्ने, जबकि 240 वर्षदेखिको विरासत थियो।
उनीहरू त नछोड्ने भइगयो नि, प्रचण्डले नछोड्ने मनस्थिति बनाउनु भएको छ, ओली पनि नछोड्ने, अब देउबा फेरि सभापति नेम प्लेट राखेर बसिसक्नु भयो। लाज मर्दो हेर्नुहोस् त डाक्टर।
अब हुने अधिवेशनबाट
अदालतले गगन थापालाई वैधानिकता दिएको छ, भलै गगनका फरक पाटो होलान्, तर अदालतले अहिलेसम्म त वैधानिकता दिएको भने गगन थापालाई हो
हजुर गगन थापालाई चाहिँ दिएको हो, त्यसकारण
भनेपछि। तर उहाँ चाहिँ म सभापति भन्दै उता एक नेम प्लेट
त्यो नेम प्लेट राखेर बसिसक्नुभयो।
हेर्नुहोस् त,
त्यो लास पचेको भन्छ क्या, लाज पचेको, अब लाज पचेको लबस्तर हो भन्छ क्या त्यस्तोहरूलाई।
काङ्ग्रेसहरू यतिसम्म बिग्रिने। ओली देउबा के अरे ओली प्रचण्ड नि छोड्दैन होइन, नमरुन्जेल नछोड्ने।
उनीहरूले पनि किन छोड्छन् त? आम्मै म बाँचिन्जेल हेर्दै जानु, बाँचिन्जेल अध्यक्ष माओवादीमा अर्को हुँदैन, प्रचण्ड नै हो।
तपाईँको ठोकुवा हो ओली।
एमालेमा केपी ओली नै हो, उहाँले भनिसक्नुभयो।
पार्टी सकियोस् तर मतलब छैन उहाँ।
पार्टी सकियोस् न, के मतलब भयो र? उहाँ बाँचिन्जेल मात्रै होइन, मरिसके पनि अध्यक्ष राख्नुहुन्छ आफूलाई। बोलौला तिमीहरूले खबरदार, 25 वर्ष
पदको त्यति धेरै लोभ होइन उहाँहरूलाई, पद बिना त बाँच्नै नसक्ने उहाँहरू।
होइन भने पद बिना बाँच्नै नसक्ने।
अनि नेपाली जनता पनि कति
कम्तीमा राजा चाहिँ पद बिना बाँच्न सक्दा रहेछन्, सत्ता बिना बाँच्न सक्दा रहेछन्, त्यो कुरा त देखियो नि त होइन?
हाँसी हाँसी दरबारै छोडिदिएछ, देखियो दरबार हाँसी हाँसी छोडिदिए। एउटा माहौल अस्ति बनेको थियो, सरकार जानु पर्यो भनेर जनता म जान्न, मलाई त्यस्तो लोभ छैन, म अहिले आउँदिनँ भन्ने खालको लोभ देखिएन।
हो, तर आउनु भएन नि त उहाँ, जनताले नभनेसम्म आउनु भएन।
र राज संस्थाले साँच्चै भन्नुहुन्छ भने असमान सन्धिहरू पनि कतै गरेको छैन।
महाकाली
महाकाली सन्धि पनि राजाले गरेको होइन।
त्यो बेला हुनुहुन्थ्यो त, रोक्न सक्नुहुन्थ्यो नि त उहाँ।
होइन, रोक्न अब सबै कुरो जनताबाट
टनकपुर, कोशी, टनकपुर, महाकालीसम्म त राजसंस्थै थियो नि त डाक्टर साहब।
राज संस्था थियो, तर जनताको म्यान्डेट, जनताको इच्छा के छ राज संस्थाले कहिले पनि हस्तक्षेप गरेन।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट पनि।